आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। नमस्कार दर्शक महानुभावहरू, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म लामा पेमा ग्याछो तामाङ। महापापीहरूलाई समेत शीघ्र सम्बुद्धत्वमा पुर्याउने उपदेश हो फोवा संक्रान्ति। यसको बारेमा आज म जानकारीमूलक केही भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, यही मिति 2077 10/14 गतेदेखि 17 गतेसम्म चौथो निर्माणकाय क्याप्जे लाटुल रिम्पोछेज्यूको निर्देशनमा गम्भीर फोवाको अभ्यास सञ्चालन गरिएको थियो। उक्त फोवा अभ्यास भगवान अमिताभ बुद्ध अर्थात् होपाक्मे बुद्धको विधिबाट सञ्चालन गरिएको थियो। बौद्ध रामहिटीमा रहेका तामाङ सेवा समाज केन्द्रमा करिब 200 जना लामा गुरुहरूको प्रत्यक्ष उपस्थितिमा र श्रद्धेय खे रिम्पोछे ग्याछो गुरुको प्रत्यक्ष समुपस्थितिमा उक्त फोवा संक्रान्तिको अभ्यास सञ्चालन भएको थियो। ती फोवा अभ्यास गर्नुभन्दा अगाडि पहिलो दिनमा क्याप्चे लडुल रिम्पोछेज्यूले वाङ अभिषेक लुङ आगम ठी निर्देशन प्रदान गर्नु भएको थियो। बुद्ध धर्म अनुसार कल्पौं कल्प युगसम्म पुण्य सञ्चय गरिएको कारणले ती पुण्यको प्रभावले गर्दा अचानक मान्छेको जुनी प्राप्त भएको हो। यदि यो मान्छेको जुनी प्राप्त भएको बेलामा सदुपयोग गर्न जानेमा बुद्धत्व प्राप्त गर्न सकिन्छ, नत्र व्यर्थै खेर जान्छ भनी बताइएको छ। त्यो पनि छोटो आयु र अनिश्चितकालीन मरण मृत्यु आउने भएकाले सबभन्दा छिटो बुद्धत्वमा पुग्ने मार्ग अभ्यास के हो त भनेर भन्दा अन्तिममा यो फोवा संक्रान्तिको अभ्यास नै हो भनी स्पष्ट बताएको छ। त्यसैले बौद्ध गुरुहरूले सौभाग्यवान श्रद्धावान शिष्यहरूलाई यस प्रकारको उपदेश प्रदान गरी परिपक्व गर्दै आउनु भएको छ। बुद्ध धर्मको वज्रयान पद्धतिमा महायोग, अनुयोग, अतियोग मध्ये अतियोगभित्र अभ्यास गर्ने सबभन्दा छिटो बुद्धत्व प्राप्त गर्ने गम्भीर मार्ग फोवा संक्रान्तिको अभ्यासलाई लिएको पाइन्छ। दर्शक महानुभावहरू, फोवाको अनुशंसा र फेन छटिक नामक ग्रन्थमा यसरी बताएको छ।
श्रद्धालु दर्शक महानुभावहरू, खास गरी यो फोवाको उपदेश उत्तम ज्ञानबोधले युक्त भएका व्यक्तिहरूलाई आवश्यक छैन भनिएको छ। तन्त्रमा यसरी बताइएको छ, मृत्युको बेला विकल्पहरूबाट मुक्त गरेर शीघ्र खेचरी भुवनमा लिएर जानेछ यी फोवा अभ्यासले भनी बताइएको छ। उत्पन्न क्रम सम्पन्न क्रमको मर्मलाई भावना गर्नेहरू चाहिँ जन्म मरण र अन्तर्भाव वर्धको तीन अभ्यासद्वारा त्रिकायमा सञ्चार हुनेछ भनी बताइएको छ। मार्गमा स्थिर प्राप्त नभएका व्यक्तिहरूलाई वा महापापीहरूलाई यो अभ्यास अत्यन्तै आवश्यक छ भनिएको छ। यस प्रकारको उपदेश प्राप्त भएमा महापापी भए पनि दुर्गतिको जन्मद्वार निश्चित रूपमा रोक्दछ भनिएको छ। पञ्च महापाप र दुष्कर्म सञ्चय गरी एकै नाश दुर्गतिमा जानेहरूले यो उपदेश भेटेमा दुर्गतिको योनिमा कदाचित खस्नु नपर्ने कुरा सुनिश्चित छ भनी बताएको छ। तन्त्रमा भनिएको छ, हरेक दिन ब्राह्मण मारेको र पञ्च महापाप गरे तापनि यो मार्गलाई अपनाएमा निश्चित रूपमा मुक्त भइजान्छ, कुनै पनि पापले लिप्त हुँदैन भनी बताएको छ। जस्तै कि 9 ढोकाको ऊर्ध्व दिशामा मनले सम्झेर प्रक्षेपण गरेमा पापले कदाचित छुन नसकी शुद्ध भुवनमा जन्म हुनेछ भनी बताएको छ। जस्तै भनिएको छ, स्थान शिरको सूर्यचन्द्रको आसनमाथि पिता नाम लक्षणले युक्त भएको गुरुको चरणमा सेतो नाडीको मार्गमा हिँड्न जानेमा पञ्च महापाप गरे पनि अवश्य मुक्त हुनेछ भनी स्पष्ट बताएको छ। त्यस प्रकारले गम्भीर मार्ग भएको फोवा सङ्क्रान्तिको यो उपदेश चाहिँ बिना भावना बुद्धत्व हुने धर्म हो र महापापी कठोर व्यक्तिहरू पनि मुक्त हुने अति गुह्य मार्ग हो भनी बताएको छ। बुद्ध वज्रधरको मुखारविन्दबाट यसरी बताउनु भएको छ कि हरेक दिन ब्राह्मण मारेको र पञ्च असीम महापाप गरे पनि यो उपदेशसँग भेटेमा मुक्त हुने कुरामा कुनै शङ्का छैन भनी बताउनु भएको छ। महाउड्डियान गुरु रिम्पोछेले पनि भन्नुभएको छ, भावना गरेमा बुद्धत्व प्राप्त गर्ने ज्ञान सबैमा छ भने बिना भावना बुद्धत्व हुने ज्ञान चाहिँ मसँग छ भनी बताउनु भएको छ। महापण्डित नारोपाले पनि भन्नुभएको छ, 9 द्वार चाहिँ संसारमा घुम्ने भौतारिने र निस्किने झ्याल हो, एउटा चाहिँ महामुद्राको ढोका हो। 9 ढोका थुनेर एक ढोका खोल्नुपर्छ। यसो गरेमा मोक्ष मार्गमा जान कुनै शङ्का र सन्देह छैन, मोक्ष भइजान्छ भनी बताउनु भएको छ। मार्पा लोचावा गुरुले पनि भन्नुभएको छ, म अहिले फोवाको अभ्यास गरिरहेको छु र म फेरि पुनः पुनः यी फोवाको अभ्यास गरि नै रहनेछु आदि आदि भन्नुभएको छ। भट्टारीका हास्य वज्रगुरुले वज्रले भन्नुभएको छ, प्रतिसन्धिको अभ्यास यो मर्माहित भर्दो अन्ध्र भवलाई विनष्ट गर्ने मार्ग ज्ञान हो यो फोवा सङ्क्रान्ति। यो मार्गले युक्त भएका मान्छे वा यसलाई प्राणायाम गरी अवधूतिमा लगाउने व्यक्ति सजिलैसँग धर्मधातुमा पुग्ने हुँदा यो आश्चर्यजनकको छ भनी बताउनु भएको छ। त्यसैले गम्भीर फोवा सङ्क्रान्तिको यो उपदेश चाहिँ उत्पन्न क्रम सम्पन्न क्रमको पर्याय अभ्यास अरू जस्तो लामो समय गर्नु आवश्यक नभएकाले बिना भावना बुद्धत्व प्राप्त हुने धर्म हो यो भनी बताएको हुँदा यस्ता अनुत्तर मार्गलाई सबैको इष्टदेवको रूपमा लिन उचित छ भनी भनिएको छ। त्यसै अनुसार सबैले निश्चित मनमा राख्नुहोला भनी यो अनुशंसाको ग्रन्थमा यसरी स्पष्ट बताएको छ। दर्शक महानुभावहरू, यस प्रकारको फोवाको अभ्यास गर्ने कार्यक्रम नेपाल बौद्ध निङ्मा पल्युल सङ्घले गर्नुभएको थियो भने खाने बस्ने सम्पूर्ण खर्च व्यवस्था स्वयं क्याब्जे लाटुल रिम्पोछेज्यूले नै गर्नुभएको थियो। यदि यसरी धर्म अभ्यास तीव्र रूपमा अगाडि बढाउँदै लाने हो भने, धर्म अभ्यास तीव्र गर्दै लाने हो भने निकट भविष्यमा बौद्ध धर्म अझ व्यापक रूपमा फैलिँदै जाने सम्भावना सर्वत्र देखिन्छ।
यस प्रकारको फोवा सङ्क्रान्तिको अभ्यासमा सहभागी हुनुभई सफलतापूर्वक आफ्नो शिरमा पवित्र कुश गाडेर सफलतापूर्वक उत्तीर्ण भएकोमा धर्मगुरुहरूलाई बुद्धिस्ट सोसाइटी नेपाल धेरै धेरै धन्यवाद टक्र्याउँदछु। यस पुण्यले सम्पूर्ण प्राणीहरूले शीघ्र बुद्धत्व प्राप्त गर्न सकोस् भनी परिणाम समेत गर्दछु। भवतु।